MBBS course in Nepal, Bachelor of Medicine, Bachelor of Surgery. आजको यो भिडियोमा चाहिँ हामी MBBS कोर्सको बारेमा पुरै डिटेलमा नै हेर्नेछौँ। कुन कुन युनिभर्सिटिजहरूले चाहिँ MBBS course सञ्चालन गर्दै आइरहेको छ, कतिवटा कलेज छ, नम्बर अफ सिट्स कतिवटा छ, नेपालीको लागि विदेशीको लागि सिटहरू कतिवटा छ, एलिजिबिलिटी क्राइटेरिया, त्यसै गरी कमन इन्ट्रान्स इक्जाम अनि इन्ट्रान्स इक्जामको syllabus, fee structure, course duration र स्कलरसिपको बारेमा पनि आजको यो भिडियोमा चाहिँ हामी हेर्नेछौँ। सो प्लिज भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साइडको नोटिफिकेसन बेललाई पनि अन गरिदिनुहोस् ताकि मैले भिडियोजहरू हाल्दा चाहिँ तपाईँलाई नोटिफिकेसन आउनेछ। सो सुरु गरौँ आजको भिडियो। सो MBBS चाहिँ नेपालमा पाँचवटा युनिभर्सिटिजहरूले चाहिँ सञ्चालन गर्दै आइरहेको छ। Tribhuvan University, Kathmandu University, Patan Academy of Health Science, BP Koirala Institute of Health Science र Karnali Academy of Health Science. त्यसै गरी कलेजको कुरा गर्ने हो भने 20वटा कलेजले चाहिँ MBBS course चाहिँ नेपालमा पढाउँछ। तीमध्ये 8वटा कलेज चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गत पर्दछ, 9वटा कलेज काठमाडौँ युनिभर्सिटी अन्तर्गत र पाटन एकाडेमीको एउटा, BP कोइरालाको एउटा र कर्णालीको एउटा गरेर टोटल 20वटा कलेज चाहिँ नेपालमा अभाइलेबल छ। त्यसपछि नम्बर अफ सिट्सको बारेमा कुरा गर्ने हो भने चाहिँ 1835 seats are available, जसमध्ये 1295 seats चाहिँ नेप्लिजहरूको लागि छुट्याएको छ भने बाँकी रहेको 540 सिट्स चाहिँ फरेन स्टुडेन्टहरूको लागि चाहिँ छुट्याएको छ है। र त्रिभुवन युनिभर्सिटीमा हेर्ने हो भने 750वटा सिट छ, काठमाडौँ युनिभर्सिटीमा 900वटा सिट, पाटन एकाडेमीमा 65वटा सिट, BP कोइरालामा 100वटा सिट र कर्णाली एकाडेमी अफ हेल्थ साइन्समा चाहिँ 20वटा सिट चाहिँ अभाइलेबल छ। त्यसपछि अब हामी एलिजिबिलिटी क्राइटेरियाको बारेमा हेरौँ। यदि तपाईँ +2 साइन्सबाट हुनुहुन्छ भने तपाईँ बायोलोजी ग्रुप हुनुपर्छ, भन्नुको मतलब PCB physics chemistry biology चाहिँ लिएर पास भएको हुनुपर्छ र तपाईँको CGPA चाहिँ 2.4 हुनुपर्छ। र तपाईँ ए लेभलबाट हुनुहुन्छ भने पनि ए लेभल भनेको पनि एउटा फ्लेक्सिबल कोर्स हो, यहाँ पनि तपाईँले PCB physics chemistry biology लिएर CGPA चाहिँ तपाईँको यहाँ पनि 2.4 नै चाहिन्छ। र यदि तपाईँ डिप्लोमा अथवा PCL in health science related कोर्सबाट हुनुहुन्छ भने चाहिँ तपाईँले 50% लिएर पास भएको हुनुपर्छ। साथसाथै तपाईँले प्रिरिक्विसाइट कोर्सको इक्जाम दिनुपर्छ, which is equivalent to राष्ट्रिय परीक्षा बोर्ड NEB इक्विभ्यालेन्टको लागि है। र यहाँ पनि तपाईँले PCB लिएर 50% चाहिँ ल्याएको हुनुपर्छ र तपाईँ चाहिँ आफ्नो आफ्नो रेस्पेक्टिभ काउन्सिलमा दर्ता पनि भएको हुनुपर्छ, भन्नुको मतलब तपाईँसँग लाइसेन्स पनि हुनुपर्छ है। यतिसम्म तपाईँलाई भिडियो मन परेको छ भने चाहिँ प्लिज भिडियोलाई चाहिँ एउटा लाइक पनि गरिदिनुहोस् है। त्यसपछि हामी कुरा गरौँ कमन इन्ट्रान्स इक्जामको बारेमा। सुरुमा हामी फर्मबाट हेरौँ है। तपाईँलाई फर्मको चाहिँ यदि तपाईँ नेपाली हुनुहुन्छ भने 4000 रुपियाँ लाग्छ र तपाईँ विदेशी हुनुहुन्छ भने चाहिँ फर्मको चाहिँ 8000 रुपियाँ लाग्छ है। अब इन्ट्रान्स इक्जामको कुरा गर्ने हो भने तपाईँको 200 मार्क्सको इन्ट्रान्स इक्जाम हुन्छ र 200 क्वेसन्स हुन्छ र तपाईँको चाहिँ MCQ है, मल्टिपल चोइस क्वेसन्स नै हुन्छ र तपाईँको टाइम भनेको चाहिँ 3 आवर्सको हुन्छ। भन्नुको मतलब 180 मिनटमा चाहिँ तपाईँले 200 क्वेसन्स चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। र यो चोटिदेखि चाहिँ तपाईँको पर्सेन्टाइल सिस्टम आएको छ, भन्नुको मतलब मेरिट लिस्टमा तपाईँको नाम आउन अथवा प्री नोमिनेसन लिस्टमा तपाईँको नाम आउनको लागि चाहिँ तपाईँ 50 पर्सेन्टाइलभित्र चाहिँ पर्नु पर्यो। त्यसपछि यो चोटिदेखि चाहिँ तपाईँको नेगेटिभ मार्किङ पनि एड गरिदिएको छ, तपाईँको 25% negative marking of each question, भन्नुको मतलब एउटा क्वेसन बिगार्नु भयो भने चाहिँ तपाईँको 0.25 मार्क्स चाहिँ माइनस हुन्छ। अब हामी हेरौँ कमन इन्ट्रान्स इक्जामको सिलेबस है। तपाईँले जुलोजीबाट सोध्छ 40 मार्क्सको, बोटनीबाट सोध्छ 40 मार्क्सको, केमिस्ट्रीबाट सोध्छ 50 मार्क्सको, फिजिक्सबाट सोध्छ 50 मार्क्सको र मेन्टल एजिलिटी टेस्ट MATबाट सोध्छ तपाईँलाई 20 मार्क्सको। सो टोटल भनेको 200 मार्क्सको। त्यसपछि हामी कोर्स ड्युरेसनको बारेमा पनि हेरिहालौँ है। कोर्स ड्युरेसन भनेको तपाईँको 5.5 वर्षको हो र 4.5 वर्ष चाहिँ तपाईँले पढ्नुपर्छ भने बाँकी रहेको 1 इयर चाहिँ तपाईँले इन्टर्नसिप गर्नुपर्ने हुन्छ। सो टोटल भनेको तपाईँको 5.5 इयर्सको कोर्स हो यो। सो फी स्ट्रक्चर हेर्ने हो भने इनसाइड भ्याली र आउटसाइड भ्याली अलिकति फरक छ है। इनसाइड भ्याली तपाईँले पढ्नुभयो भने चाहिँ 40,23,250 रुपियाँलाई लाग्छ भने आउटसाइड भ्याली चाहिँ तपाईँलाई 44,36,025 रुपियाँ लाग्छ। त्यसपछि हामी कुरा गरौँ स्कलरसिप्सको बारेमा है। गभर्मेन्ट कलेजहरूले चाहिँ 75% स्टुडेन्टहरूलाई स्कलरसिप दिन्छ, प्राइभेट कलेजहरूले चाहिँ 10% स्टुडेन्टलाई स्कलरसिप दिन्छ भने बाहिरबाट लगानी भएको कलेजहरूले चाहिँ 20% स्टुडेन्टहरूलाई चाहिँ स्कलरसिप दिने गर्छ।
स्कलरसिप सिटको कुरा गर्ने हो भने चाहिँ टोटल स्कलरसिप सिट भनेको चाहिँ 417वटा छ, जसमध्ये 229वटा सिट चाहिँ ओपन स्कलरसिप सिटको लागि छुट्याएको छ भने बाँकी रहेको 188वटा सिट चाहिँ रिजर्भ कोटा स्कलरसिप सिटको लागि चाहिँ छुट्याएको छ। अब यो रिजर्भ कोटा स्कलरसिप सिटको लागि चाहिँ तपाईँ कक्षा 6 देखि कक्षा 10 सम्म चाहिँ गभर्मेन्ट स्कुलबाट हुनुपर्छ है। र यो रिजर्भ कोटा स्कलरसिप सिटमा चाहिँ पहिलो सिट भनेको चाहिँ महिलाको लागि चाहिँ छुट्याएको छ। महिलाको लागि 33% भन्नुको मतलब 62वटा सिट छ। दलितको लागि 17वटा सिट, आदिवासी जनजातिको लागि 28वटा सिट, खस आर्यको लागि 32वटा सिट, मधेसीको लागि 23वटा सिट, मुस्लिमको लागि 4वटा सिट, थारूको लागि 7वटा, पिछडिएको क्षेत्रको व्यक्तिको लागि 7वटा, अपाङ्गता भएको व्यक्तिको लागि 4वटा, शहीद परिवार, बेपत्ता पारिएको व्यक्तिको परिवार, घाइते योद्धाहरूको परिवार र द्वन्द्व पीडितलाई चाहिँ 4वटा सिट। अब यसमा एक दुईवटा सिट तलमाथि हुनसक्छ, तर रिजर्भ कोटा स्कलरसिप सिट चाहिँ यसरी छुट्याइदिएको छ। सो टोटल स्कलरसिप सिट भनेको चाहिँ 417वटा छ र फुल पेइङमा चाहिँ 829 जनाले पढ्न पाउँछ भने बाँकी रहेको 540वटा सिट चाहिँ फोरेन स्टुडेन्टहरूको लागि चाहिँ छुट्याइदिएको छ। सो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् है। अनि आजलाई यति नै गरिदिउँ। Thank you for watching, keep supporting, keep loving, see you in next video.